Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द नमस्ते, तपाईहरु सबैलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। दर्शकवृन्द, यतिखेर चर्चाको पात्र बनेका छन् नेत्रबिक्रम चन्द बिप्लब, जो क्रान्ति अझै पनि पुरा नभएको भन्दै भूमिगत जीवन जस्तै बिताइरहेका छन्। उनले नेतृत्व गरेको नेकपा माओवादी सङ्घर्ष गरिरहेको छ। यता नेपाल सरकारले भने बिप्लब माओवादीमाथि प्रतिबन्ध लगाइसकेको छ। कुनै बेला बिप्लबका सहकर्मी सहयोद्धा साथी अहिले यतिखेर नेपाल सरकारका गृहमन्त्री हुनुहुन्छ रामबहादुर थापा बादल। सरकारले बिप्लब माओवादीमाथि प्रतिबन्ध लगाएपछि प्रहरीले पनि बिप्लब माओवादी आपराधिक समूहमा परिणत भएको भन्दै कारबाही अगाडि बढाइसकेको छ। नेपाल प्रहरीले बिप्लब समूहलाई अपराधीको संज्ञा दिँदै त्यस समूहका हरेक गतिविधिमाथि सूक्ष्म सुरक्षा निगरानी राख्नुका साथै त्यस पार्टीमा आबद्ध सदस्य तथा सहयोगीहरूलाई पक्राउका लागि देशभर प्रहरीले सर्कुलर जारी गरिसकेको छ। सरकारले बिप्लब समूहका सबै गतिविधिहरूमाथि नियन्त्रण गर्ने जिम्मेवारी नेपाल प्रहरीलाई दिएको छ। यतिखेर नेपाली जनताहरूमा फेरि डर र त्रास सिर्जना भएको छ। कतै फेरि जनयुद्ध त हुन लागेको होइन, कतै देशमा फेरि अशान्ति सुरु हुने त होइन। आम जनताहरूमा यो चासो कायमै छ। आखिर को हुन् त नेत्रबिक्रम चन्द बिप्लब? म उनको जीवनी, उनको पढाइ लेखाइ, उनको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। जनयुद्धको आधारभूमि रोल्पा, जहाँ हजारौं नेपाल आमाका सपुतहरूले नयाँ नेपाल निर्माणको सपना देख्दै रगत बगाए। जुन भूमि नेपालको इतिहासमा राता मान्छेहरूको भूमिका रूपमा परिचित छ, हो त्यही भूमिमा जन्मिएका लाल योद्धा हुन् माओवादीका यतिखेर महासचिव रहेका नेत्रबिक्रम चन्द बिप्लब। रोल्पा एकदमै पिछडिएको जिल्लाका रूपमा परिचित छ। नेत्रबिक्रम चन्द बिप्लबको परिवार भने मध्यमवर्गीय परिवार थियो। सायद त्यही भएर होला उनको परिवार सापेक्षिक रूपमा साक्षर पनि थियो। 2024 साल फागुन 11 गते चित्रबहादुर चन्द र आमा खुसीमाया घरतीको कोखबाट जन्मिएका हुन् नेत्रबिक्रम चन्द बिप्लब। रोल्पा यसै पनि विकट जिल्ला हो। बिप्लब पनि त्यही विकट जिल्लाको अझै विकट गाउँ इरिबाङ गाविसको केबरीमा जन्मिएका थिए। लाउरे संस्कृतिमा हुर्किएका चन्दका 7 भाइ बाजेमध्ये 6 भाइ त लाउरे नै थिए। अन्य सबै परिवार लाउरे भए पनि उनका बुवा चित्रबहादुर चाहिँ लाउरे थिएनन्। तर उनमा गाउँको लाउरे संस्कृतिको प्रभाव भने अवश्य थियो। उनका परिवारबाट कोही माओवादी जनयुद्धमा प्रत्यक्ष सहभागी भए भने कोहीले समर्थन र सहयोग गरेर लडाइँलाई अघि बढाउन मद्दत गरे। जेठा दाजु चन्द्रबहादुर चन्द पनि वीरजङ नामबाट माओवादीमा क्रियाशील छन् भने माइला दाजु जयेन्द्र चन्द गणतान्त्रिक खेलकुद मञ्चमा आबद्ध छन्। तीन दिदीहरू गृहिणी भए पनि माओवादी समर्थक रहेका छन्। बाल्यकालमा अटेर स्वभावका बिप्लबमा सानैदेखि गलत कार्यका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने भावना विद्यमान रहेको थियो। हुन त त्यस क्षेत्रमा रहेको युद्धको संस्कृतिले गरिखाने वर्गलाई प्रभाव नपार्ने कुरै थिएन। गलत कामका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने भावना भएकै कारण उनी बाल्यकालमा अलिक जिज्ञासु पनि थिए। उनी 8 वर्षदेखि नै घरभन्दा टाढाको विद्यालयमा अध्ययन गर्न जान्थे। तर पनि घरमा रहँदा घरायसी काम गर्ने, हलो जोत्ने, वस्तुभाउ हेर्ने र बाँकी समयमा लाउरे काका र दाईहरूसँग लडाइँका बारेमा कुरा गर्दा गर्दै दिनचर्या बित्ने गर्थ्यो बिप्लबको। बिप्लबले 2 कक्षासम्म गाउँकै राष्ट्रिय प्राविमा अध्ययन गरेका थिए। त्यसपछि उनले लिबाङको बाल कल्याण माविमा अध्ययन गरे र बाल कल्याण माविबाटै 2043 सालमा 19 वर्षको उमेरमा एसएलसी उत्तीर्ण गरे। 2044 सालमा थप अध्ययन गर्न उनी काठमाडौँ आए। पढाइमा मध्यम खालका विद्यार्थी हुन् बिप्लब। उनले माओवादी नेता कृष्णबहादुर महराबाट पढ्ने प्रेरणा पाएका थिए। 2044 सालमा काठमाडौँमा उनले नेपाल ल क्याम्पसमा अध्ययन सुरु गरेका थिए।
स्नातक तेस्रो वर्षमा भर्ना हुने बेलामा 2048 सालमा पार्टीमा सक्रिय हुन थालेपछि उनको औपचारिक अध्ययनको यात्रामा पूर्ण विराम लाग्यो। रोल्पामा सानै उमेरमा जागिर खोज्ने प्रचलन भए पनि उनले कहिल्यै जागिर खाएनन्। 20 वर्षको उमेरमा नेत्रबिक्रम चन्दले ठकुरी मल्ल जातकी सुभद्रा मल्लसँग प्रेममा परेका नेत्रबिक्रम चन्दले प्रेम सुरु भएको केही समयमा नै सुभद्रा मल्लसँग माघी विवाह गरे। नेत्रबिक्रम चन्दको विवाह पञ्चै बाजा बजाएर जन्तीसहित भएको थियो। विवाहपछि उनको कोखबाट एक छोरी सन्जु चन्द, छोराहरू प्रकाश चन्द र नरेन्द्र चन्दको जन्म भयो। बाहिर पढ्न जानुपर्ने बाध्यताका कारण प्रेममा परेको छोटो अवधिमा नै विवाह गर्न पुगेका नेता चन्दले राजनीतिमा लागेका कारण घर परिवारको हेरचाहमा त्यति बढी ध्यान दिन भने सकेनन्। सबै जिम्मेवारी श्रीमती सुभद्राले नै पुरा गरिन्। विवाह भए लगत्तै बिप्लब दम्पति 2045 सालमा रोल्पाबाट कपिलवस्तुको शिवगढीमा बसाइ सरे। त्यहाँ उनीहरूको पहिलेदेखि नै 3 बिघा जमिन थियो। त्यही जमिनमा घर बनाएर उनीहरू बसाइ सरेका हुन्। 2046 सालको जनआन्दोलनमा दाजुसहित नेत्रबिक्रम चन्द पनि राजनीतिमा सक्रिय बन्दै जाँदा केही जग्गा समेत बेच्नु पर्यो। उनीहरूलाई ऋण समेत लाग्यो। त्यतिबेला सम्पत्ति भागबन्डा गर्दा उनको भागमा 10 कट्ठा जमिन परेको थियो। त्यो पनि माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनपछि उनले पार्टीमा बुझाएका हुन्। 2036 सालको विद्यार्थी आन्दोलनको गहिरो प्रभाव परे पनि बाल्यकालमै रहेका कारण उनी विद्यार्थी राजनीतिमा त्यति सक्रिय भएनन्। तर 2039 सालमा 15 वर्षकै उमेरमा उनी अनेरा सबयु क्रान्तिकारी सङ्गठन, जुन त्यतिबेला अखिल छैठौँ रहेको थियो, त्यही विद्यार्थी सङ्गठनमा प्रवेश गरे। त्यसपछि उनले काशीराम घरतीको हातबाट सदस्यता लिएका थिए। 2042 सालमा मोहन वैद्यले नेतृत्व गरेको मसालको विद्यार्थी सङ्गठन अनेरा सबीको कार्यकर्ता बनेका चन्द 2043 सालमा विद्यार्थीको रोल्पा जिल्ला अध्यक्ष समेत भए। पछि काठमाडौँ जिल्लाको पनि सचिव र अध्यक्ष भए उनी। 2047 सालमा बागमती क्षेत्रको अध्यक्ष हुँदै उनी 2048 सालबाट विद्यार्थीको केन्द्रीय समितिमा पुगे। पछि उनी विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष समेत भए। 2047 सालबाट यङ कम्युनिस्ट लिग YCL को जिल्ला सदस्य रहेका चन्दले पछि क्षेत्रीय सदस्यसम्मको जिम्मेवारी पुरा गरे। पार्टीमा भने उनी 2048 सालसम्म इलाका कमिटीको सदस्य नै थिए। उनी सङ्गठनतर्फ 2050 सालबाट काठमाडौँको जिल्ला समितिका सदस्य भए। उनी 2051 सालदेखि 2052 सालमा जनयुद्ध सुरु हुँदासम्म ललितपुरको जिल्ला सचिव नै थिए। पछि गएर 2053 सालमा उपत्यकाको ब्युरो सदस्य भएका चन्द 2054 सालको जेठमा काठमाडौँबाट सरुवा भएर कर्णालीमा पुगे र कर्णाली उपक्षेत्रीय ब्युरोको इन्चार्ज समेत भए। 2054 सालको पार्टीको चौथो विस्तारित बैठकबाट उनी केन्द्रीय सदस्य बने। त्यसपछि नेत्रबिक्रम चन्द बिप्लब 2059 सालमा राप्तीमा कार्यरत रहँदा पार्टीको पोलिट ब्युरो सदस्य बने। उनले 2059देखि 2063 सालसम्म राप्तीमा नै काम गरे। 2052 सालमा नेकपा माओवादीले सुरु गरेको जनयुद्धमा सहभागी भएका नेत्रबिक्रम चन्द सुरक्षा दल, लडाकु दल, जनमुक्ति सेनाको विभिन्न तह हुँदै डिभिजन कमिसारसम्म पुगे भने सङ्गठनतर्फ केन्द्रीय सचिवालय सदस्यसम्म भए। बाल्यकालबाटै राजनीतिमा होमिएका चन्दले पटक पटक जेल जीवन पनि बिताएका छन्। उनी 2045 सालमा मात्र 3 पटक गिरफ्तार भए। गोर्खा भर्तीको विरोध गर्दै असमान सन्धि सम्झौता जलाउँदै गर्दा उनी रत्नपार्कबाट गिरफ्तार भएका थिए। गिरफ्तारपछि उनलाई महेन्द्र पुलिस क्लबमा राखिएको थियो। त्यसको केही दिनपछि उनी पुनः असनबाट गिरफ्तार भएका थिए। पक्राउपछि उनलाई दिल्ली बजार सदरखोर जेलमा हालिएको थियो। त्यतिबेला उनले 17 दिन जेल जीवन बिताए भने 7 दिन प्रहरी हिरासतमा बिताए। 2048 र 2050 सालमा पनि उनी 3 पटक गिरफ्तार भई 10 दिनसम्म हिरासतमा परे। क्रान्तिकारीका लागि जेल युद्धको ट्रेन्च भएर नै होला उनी जेल जीवन र पटक पटकको हिरासतपछि आन्दोलनप्रति अझ प्रतिबद्ध र आफैमा इस्पातिलो बन्न पुगे। 2052 सालमा नै जनयुद्धमा होमिएका नेत्रबिक्रम चन्दका सुख दुःखका क्षणहरू जनयुद्धभन्दा बाहिर छैनन्। जनयुद्ध सुरु भएको रात उनका लागि सबैभन्दा सुखद रह्यो भने सैन्य कमान्डर सुनिल हवाई आक्रमणमा परी आफ्नै अगाडि शहीद भएको क्षण उनका लागि सबैको क्षण रह्यो। नेत्रबिक्रम चन्द लडाईँका विभिन्न मोर्चामा पनि प्रत्यक्ष सहभागी भएका थिए। पहिलोपल्ट कर्णालीमा सान्नीगाड प्रहरी चौकी आक्रमण गर्दा उनी कमिसार भएर प्रत्यक्ष सहभागी भएका थिए। त्यतिबेला भरुवा बन्दुक र रिभल्भरको भरमा चौकी आक्रमण भएको थियो। 2056 साल जेठमा कालीकोटमा पद्मघाट प्रहरी चौकी आक्रमणमा पनि उनी सहभागी भएका थिए। त्यतिबेला 13वटा राइफल कब्जा गर्न उनीहरू सफल भएका थिए। त्यस्तै दाङको घोराही आक्रमणमा सहभागी भएका बिप्लब पछि म्याग्दीको बेनीमा भीषण लडाईँमा कमिसार भएर सहभागी भएका थिए। हुन त सतबरिया सशस्त्र प्रहरी क्याम्प आक्रमणको योजनाकार पनि उनी नै थिए, तर बेनीको लडाईँ उनका लागि स्मरणीय हुन पुग्यो। प्युठानका कैयन माइन एम्बुस, कमल विनायक आक्रमणको योजना, दैलेखको नौमूली आक्रमण र खाराको लडाईँमा पनि उनी सहभागी भएका थिए। उनले कैयौँ पटक मृत्युसँग लुकामारी समेत खेलेका छन्। युद्धका क्रममा उनी बाजुराबाट समातिएर पनि छुटेका थिए। कालीकोटमा 10 मिटरको दूरीमा भिडन्त गरेरै उनी बचेका थिए। बेनी आक्रमणबाट फर्किँदा पनि उनको समूहमाथि हेलिकप्टरबाट आक्रमण गर्न लाग्दा अङ्गरक्षकको प्रतिरोधका कारण उनी बच्न सफल भए। सल्यानको मणिभारेमा भाषण सकेर बस्नासाथ सेनाको हेलिकप्टरले बमबारी गरेको थियो। त्यतिबेला कमान्डर सुनिल बमबारीमा मारिए भने बिप्लब चाहिँ बच्न सफल भए। यसरी मृत्युसँग जुझ्दै र लुकामारी गर्दै आएका नेता चन्द पार्टीभित्रको अन्तरसङ्घर्षमा पनि सहभागी हुँदै आएका छन्। चुनमाङ बैठक अघिको अन्तरसङ्घर्षमा मात्र होइन, यसअघिका कैयन सङ्घर्षहरूमा उनी सहभागी रहे। उनको विचारमा पार्टीभित्रको दुई लाइन सङ्घर्ष मान्छेको इच्छाभन्दा स्वतन्त्र र अनिवार्य हुन्छ। दुई लाइन सङ्घर्षलाई विषय अनुरूप स्तरीय, धारिलो, व्यवस्थित र तार्किक बनाउनु पर्ने उनको धारणा छ। तर उनी भन्छन्, दुई लाइन सङ्घर्षलाई व्यक्तिगत इच्छा पूर्ति गर्ने, रहस्यमय तरिकाले कसैको जीवन सिद्ध्याउने, पूर्वाग्रह साध्ने र सत्य तथ्यलाई लुकाएर झुटलाई लाद्ने साधनमा प्रयोग गरिनु हुँदैन। बरु दुई लाइन सङ्घर्ष त वर्ग, क्रान्ति, विचार र ज्ञानको विकास र संरक्षण गर्ने साधन हुनुपर्छ। दुई लाइन सङ्घर्षलाई अनिवार्य ठान्ने बिप्लब वर्ग सङ्घर्षलाई पनि सामाजिक गतिको चालकको संज्ञा दिन्छन्। वर्गहरू रहेसम्म कुनै न कुनै रूपमा वर्ग सङ्घर्ष चलिरहने कार्ल मार्क्सको मान्यता नै उनको मान्यता हो। उनी भन्छन्, वर्ग सङ्घर्षद्वारा नै वर्ग सङ्घर्षको दुश्मनी पक्षको विलोपीकरणलाई सम्भव बनाउन सकिन्छ। शत्रुतापूर्ण वर्गहरूको अन्त्यले वर्ग सङ्घर्षलाई अन्त्य गरिदिनेछ। उनी क्रान्तिलाई अनिवार्य र प्रतिक्रान्तिलाई अस्थायी ठान्छन्। क्रान्तिपछि विश्वमा सहजै प्रतिक्रान्ति भएका कैयन उदाहरणहरू छन्। तर उनी भन्छन्, प्रतिक्रान्तिको पराजय क्रान्तिद्वारा हुन्छ। प्रतिक्रान्ति समस्या हो भने क्रान्ति समस्याको समाधान हो। प्रतिक्रान्ति आवेग र असन्तुष्टि हो भने क्रान्ति विवेक र अग्रमन हो। नेपालमा कम्युनिस्ट पार्टीको सङ्गठन हुनु उनको विचारमा इतिहासकै नौलो सुरुवात हो। कम्युनिस्ट पार्टीको तीव्र विस्तार नेपाली जनता र समाजको अनुकूलतामा भएको र कम्युनिस्टहरूको विकास र विजयलाई कम्युनिस्ट वैज्ञानिक विचारले थप पुष्टि गरेको नेता बिप्लब बताउँछन्। कम्युनिस्टहरूमा देखिने लफाबाजी, सामूहिक सिद्धान्तका विपरीत हदैसम्मको व्यक्तिवादी प्रवृत्ति, समानताको सिद्धान्त विपरीत सङ्कीर्ण र आत्मकेन्द्रित व्यवहार, निमोट्ने र फुटाउने प्रवृत्ति, अपारदर्शी क्रियाकलाप र मत भिन्नतालाई पूर्वाग्रहमा प्रयोग गर्ने प्रवृत्ति नै उनका विचारमा नेपाली कम्युनिस्ट आन्दोलनका समस्याहरू हुन्। नेपाली जनयुद्धका मौलिकता र उपलब्धिका बारेमा नेत्रबिक्रम चन्द भन्छन्, ठोस परिस्थितिको ठोस विश्लेषण गर्न सक्नु र जनयुद्धको सही कार्यदिशा अँगाल्नु नेपाली जनयुद्धका मौलिकता र उपलब्धि हुन्।
जनयुद्धमा जनताको सहभागिता र असम्भव ठानिएको युद्धको सफलता, प्रचण्ड पथको संश्लेषण, युद्ध र वार्ताको बेजोड तालमेल, पार्टीमा नयाँ परिस्थिति अनुसारको दुई लाइन सङ्घर्षको सम्भावना पनि नेपाली जनयुद्धका मौलिक आयाम हुन्। तर नेपाली जनयुद्ध युरोपका पुँजीवादी क्रान्ति, पेरिस कम्युन, अक्टोबर क्रान्ति, चिनिया जनवादी क्रान्ति र नेपालको झापा विद्रोहबाट समेत प्रभावित भएको उनको ठहर छ। नेत्रबिक्रम चन्द बिप्लब आफै पनि प्रेम विवाह गरेका नेत्रबिक्रम चन्द प्रेमलाई जीवनको ऊर्जा ठान्छन्। उनको विचारमा जीवन प्रेमले छल्किएको हुनुपर्छ। उनी सबैभन्दा बढी जनकलाकारका जनवादी गीत, नाच, नाटक, प्रहसन र चलचित्रबाट प्रभावित छन्। उनी केही मात्रामा लोक र आधुनिक गीत पनि मन पराउँछन्। उनले अहिलेसम्म फुल बेच्ने केटी, भगत सिंह, शहीद लगायतका चलचित्र हेरेका छन्। नेकपा माओवादीका नेता भएरै होला उनलाई सबैभन्दा बढी मनपर्ने नेतामा कार्ल मार्क्स र चे गुएभारा हुन्। उनलाई विशेष गरी समाजवादी अध्ययनमा नै बढी दिलचस्पी छ। म्याक्सिम गोर्कीको आमा उनलाई सबैभन्दा मनपर्ने उपन्यास हो र त्यसको पात्र चाहिँ निकोलाई आस्त्रोभस्की उनलाई खुब मनपर्छ। आफ्नो अधिकांश समय अध्ययनमा बिताउन चाहन्छन् नेत्रबिक्रम चन्द। उनी भन्छन्, अध्ययन नै कम्युनिस्टको जीवन हो। दर्शकवृन्द, यतिन्जेल हामीले प्रस्तुत गऱ्यौँ नेत्रबिक्रम चन्द विप्लवका बारेमा केही सामग्री, उनका रहर, उनको पारिवारिक पृष्ठभूमिका बारेमा हामीले जानकारी दियौँ। यो सामग्री मैले जनयुद्धका नायकहरू भन्ने पुस्तकबाट साभार गरेको हुँ। यसका लेखक हुनुहुन्छ एम चौलागाई र रश्मि कडेल। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, हामीले नयाँ नयाँ भिडियोहरू पस्किरहेका छौँ। राजनीति, समाज, पर्यटन, कृषि लगायत विविध विषयहरूमा हामीले भिडियो पस्किरहेका छौँ। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस्। र जाँदा जाँदै यहाँलाई एउटा आग्रह गर्न चाहन्छु, तपाईँको नजरमा नेत्रबिक्रम चन्द बिप्लब कस्ता नेता हुन्? कृपया कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला। र अर्को पनि यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, के नेपालमा फेरि जनयुद्ध सुरु हुने सम्भावना छ? तपाईँको विचार लेख्न नबिर्सनुहोला र जनताहरूले आफ्नो माग, आफ्नो विचारलाई प्रष्ट रूपमा राख्नुपर्छ। हामीले के चाहन्छौँ र कस्तो हुनुपर्छ हाम्रो नेपाल, त्यसका लागि हामी आफैले अग्रसरता लिने बेला आएको छ र हामीले एकपटक सोच्ने बेला आएको छ कि देशमा फेरि युद्ध नहोस् भन्ने कामना गर्नुपर्ने बेला पनि आएको छ। दर्शकवृन्द, यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिँदै म नरेन्द्र रौले पनि बिदा चाहन्छु। नमस्ते।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.